सुरु भएको सोप्रे तिलाहार खानेपानी आयोजना अलपत्र बनेको छ। 2065 सालमा सुरु भएको पर्वत मोदी 6 को खानेपानी आयोजना अलपत्र परेको हो। एक घर एक धारा अन्तर्गत निर्माण थालिएको योजना घर घरमा धारा निर्माण भए पनि पानी नआएको हो।
पानी धारा आउने भएका यस्तो चाहिँ हरिकति हुन्छ ल हेर्नु चाहिँ।
साह्रै गाह्रो भएछ। यो धारा बने पनि एक वर्ष भयो, तर यो धारामा पानी नै आएको छैन, राम्रो सुविधा छैन पानीको लागि। त्यही धारामा नि पानी आउँथेन पोहोर पोहोर, अहिले चाहिँ अलिक सुविधा भएको हो। नभए चाहिँ पानी चाहिँ धारा बनाएको छ, धारा यत्तिकै छ, धाराको अवस्था यस्तो छ। धारा चाहिँ सबै घर, प्रत्येक घरमा एक मुनि धारा छ, तर प्रत्येक घरमा धारा भए पनि पानी चाहिँ आएको छैन।
यहाँ पनि यो बाहिरमा यहाँ माथि एउटा टङ्की बनेको छ, त्यसलाई संरक्षण केही भएन, टङ्की मात्रै भने तर पानी राखिएको पनि छैन टङ्कीमा। अझै यो नालीको काम बाँकी छ भन्नुहुन्छ।
निर्माण भएको लामो समयसम्म ट्याङ्कीमा पानी पठाउन नसक्दा आयोजना जीर्ण बनेको हो।
के अरे त अब उपाय त छैन।
छैन,
स्थानीयले 2 वर्षअघि आँगनमा बनेका धारा हेरेर बसिरहेका छन्। घर घरमा धारा टुटी र मिटर जडान सहितका धारा बने पनि पानी जडान हुन नसकेको हो।
र हाल्न सकियो भने हाम्रा 155 धारा चाहिँ चल्छन्। र यद्यपि यो चल्नको लागि त्यो मुहान बनाउनको लागि बजेटै छैन। पोहोरै चाहिँ यो चाहिँ बजेट चाहिँ अहिले 10 लाख भएको बजेटले पनि पाइपहरू चाहिँ ल्याइयो, यी चाहिँ के अरे ट्यापहरू चाहिँ खानेपानीले दियो हामीलाई, चाहिँ बागलुङ चाहिँ डिभिजनले चाहिँ कार्यालयले दियो। र अहिले यो जडान चाहिँ कार्य हामीले सम्पन्न गरेका छौँ। अब यो काम सम्पन्न भएको 60, 70, 80 लाख त पहिलाकै विगतकै बकौतो बाँकी छ। फेरि यसको मुहान र अब चाहिँ यो पानी सञ्चालन गर्नको लागि त थप बजेट त पुनः चाहिँ सङ्घ र सङ्घले, प्रदेशले, अब पालिकाले पनि यो नसक्ने जस्तो अहिले जुन हिसाब किताबको कुरा मैले पनि सुनेको छु।
अब 155 धारा, 155 घरधुरी भएको हुनाले 155 धारा एक घर एक धारा बनेका छन्। र हामीले यी जुन पानीलाई पहिलो सप्लाईको लागि 1, 2, 3, 4वटा ट्याङ्की पनि बनेका छन्, यी 30,000 घनमिटरका, होइन? र अब बस्तीमा पानी लान मात्रै बाँकी छ, अरू पानी छैन, पानी पनि छैन।
पानी छैन,
यसको पानी भन्नाले पानीलाई व्यवस्थित छैन।
डिभिजन खानेपानी तथा सरसफाई कार्यालयबाट 155 घर परिवारलाई एक घर एक धारा अन्तर्गत पानी पुर्याउने उद्देश्यले सञ्चालनमा आएको बहुवर्षीय योजना सम्पन्न क्रमागत बजेट अभावले अलपत्र परेको हो।
तर पानी छैन।
मुहानको ट्याङ्की वितरण ट्याङ्की निर्माण भएर ट्याङ्कीमा पानी पठाउने पूर्वाधार निर्माणमा बजेट अभाव देखिएको छ। आयोजनाले विगतमा भएको कामको 70 लाख बक्यौता समेत तिर्न सकेको छैन।